आज मसँग हाम्रो प्रिय गुरु आदरणीय गुरु सुरेन्द्र पोखरेल सर हाम्रो यो पोडकास्टमा आउनुभएको छ र उहाँलाई म स्वागत गर्न चाहन्छु। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मदन सर, नमस्कार।
आराम हुनुहुन्छ नि सर?
ठिक छ सर, एकदम।
कस्तो चलिरहेछ जिन्दगी?
जिन्दगी राम्रै चलेको छ भन्नुपर्छ सर।
सोचे जस्तो जिन्दगी छ कि छैन?
जिन्दगी सोचे जस्तै छ, जिन्दगी अब नियमित रूपमा चलिरहेको छ। जिन्दगी भनेको एउटा चलाउने प्रक्रिया पनि हो।
हजुर,
अब चलाउँदै जाँदाखेरि कहिलेकाहीँ उकाली ओह्राली आइपर्छन् होइन, त्यसलाई हामीले चाहिँ सामना गरेर कहिले खुसी हुँदै कहिले चाहिँ सामान्य दुःखी हुँदै जिन्दगी चल्ने प्रक्रिया हो।
हो, हजुर,
जिन्दगी आफूले जसरी चलायो त्यसै गरी चल्ने एउटा चाहिँ नियमित प्रक्रिया नै हो।
खुसी हुनुपर्छ है, जे छ त्यसमै खुसी हुनुपर्छ।
खुसी हुनुपर्छ, रमाउनुपर्छ। मेरो चाहिँ दैनिक जिन्दगी दैनिकी चाहिँ खुसियाली साथै चलेको छ भन्ने मलाई लाग्छ।
ठिक छ। अनि सरको बाल्यकाल कस्तो बित्यो, कस्तो रह्यो बाल्यकाल भनौँ न? अब ती अभावहरू तपाईँले फेस गर्नुभयो कि भएन होइन? कस्तो रह्यो बाल्यकाल समग्रमा सरको?
बाल्यकाल त सबैको बाल्यकाल चाहिँ निर्दोष टाइपकै हुने हो सर होइन।
हजुर
मेरो बाल्यकालको सवालमा चाहिँ बाल्य अवस्थामा चाहिँ अब म सामान्य हजुरबा पनि ज्योतिषी, ज्योतिष परिवारको चाहिँ नाति, बुवाहरू पनि छ भाइ बुवाहरू हुनुहुन्छ, उहाँहरू सबै टिचरै हुनुहुन्थ्यो होइन।
हजुर, भनेपछि शिक्षित फ्यामिलीबाट तपाईँले बिलोङ्स गर्नु।
टिचर शिक्षित सबै बुवाहरू टिचर भएको हुनाले मेरो बुवा पनि टिचरै, 2033 सालदेखि टिचिङ गर्नुभएको, म 40 सालमा जन्मेँ।
हजुर हजुर,
बाबा टिचर भएको केही 2-5-10 वर्ष पछाडि जन्मेको हुनाले त्यस्तो खासै ठुलो सङ्कट अनुभूति चाहिँ खालि महसुस भएन।
भनौँ न अभाव चाहिँ महसुस गर्नु भएन।
अभाव त जिन्दगीमा जमाएकोमा पूर्णकालीन त केही हुँदैन, भए पनि सामान्य अभाव हुँदाहुँदै पनि त्यत्रो धेरै धेरै अभावको चाहिँ कठिनाइ चाहिँ धेरै भोग्नु परेन, किनभने आफू जुन स्कुलमा पढिन्थ्यो त्यही स्कुलको टिचर हुनुहुन्थ्यो बुवा।
हजुर हजुर, भनौँ न त्यस्तो कठिनाइ चाहिँ अब। हजुर, भनेपछि बुवाले हजुरलाई सँगसँगै लगेर शिक्षा दीक्षा दिनुभयो।
बुवा सँगसँगै लगेर त्यही स्कुलको हेड टिचरै हुनुहुन्थ्यो, सँगै गइन्थ्यो होइन, पढिन्थ्यो आइन्थ्यो घरमा।
ए हजुर।
साथीभाइ दिदीहरू हुनुहुन्छ, म कान्छो भाइ हुँ।
ए अनि भनेपछि कान्छो भाइ भएपछि त सरलाई अब भनौँ न दाई दिदीहरूले बुवाहरूले सबैले मम्मीले पनि धेरै माया गर्नुभयो होला होइन त सर?
ए माया गर्ने, दिदी पनि त्यही स्कुलमा पढ्ने, दादा पनि त्यही स्कुलमा पढ्ने, आफू कान्छो भाइ भयो, त्यही भएर माया पनि पाइयो।
हजुर,
अनि अभावको चाहिँ अलि महसुस भएन।
त्यस्तो महसुस भएन।
अभाव त भइहाल्छ लाइफमा, जिन्दगीमा होइन।
अनि पढाइ चाहिँ भनेपछि बाबासँगै भनौँ न कार्यरत स्कुलमा पढ्नुभयो। अनि पढाइ कस्तो थियो सर त्यति बेला भनौँ न? अब बाबाले चाहिँ कहिलेकाहीँ अब कक्षा कोठामा पढ्दै गर्दाखेरि मिस्टेक गर्दा भनौँ न रिसाउनु भएको कुनै त्यस्तो याद छ?
पढाइ सामान्य प्राइमरी लेभलमा चाहिँ त्यति उत्कृष्ट थिएन सर मेरो पढाइ।
हजुर
त्यतिखेर अब पढ्ने गाउँठाउँको गाउँको ठाउँ होइन, अब सबै सुविधा थिएन होइन। गाउँमा गुरुहरूले जे पढाउनुहुन्थ्यो त्यही पढेर आउने हो, खेल्ने, उफ्रिने, दौडिने हाम्रो नियमित प्रक्रिया भइहाल्थ्यो।
हजुर
अब हामी अलिक पुरानै भन्दा नि अहिले त अब धेरै पुराना पनि होइन, पुरानो भन्नाले मोडर्न युगका पनि होइनौँ हामी होइन, पुरानै जमानाभित्रको चाहिँ बाल्यकाल बिताएको मान्छे हो म।
हजुर हजुर,
त्यही भएर विद्यालय जाने आउने, पढाइमा त्यत्रो चाहिँ ध्यान नदिने। अब बाबा पनि आफ्नै हिसाबले खेतीपाती गर्नु परेको होइन, टिचर भयो भने खेतीपाती गर्नु पऱ्यो, गाउँमा घरको काम गर्नु पऱ्यो, त्यही भएर चाहिँ पूर्ण समय हामीलाई दिन पाउनुहुन्न थियो।
हजुर, घरको काम त गर्नु परिहाल्यो नि। हजुर
त्यही भएर पढाइ प्राइमरी लेभलमा चाहिँ त्यति उत्कृष्ट गर्न सकिएन सर।
हजुर,
प्राइमरी पछाडि माध्यमिक तह पढ्न भनेर आफ्नो गाउँबाट अलि टाढा गोलमेश्वर मावि अर्को गाविसमा जानु पर्थ्यो, हिँडाइ लामो पर्थ्यो, 1.5 घन्टा जति विद्यालय हिँड्नु पर्थ्यो।
ए हजुर,
त्यो हिँडाइको
भनेपछि 1.5 घन्टा पढेर स्कुल जाँदाखेरि त्यो सानो उमेरमा सरले थाकिन्थ्यो,
जाँदाखेरि सानो उमेरमा थाकिन्थ्यो, जिउ दुख्ने खुट्टा दुख्नेहरू काम हुन्थ्यो, बिरामीमा परिन्थ्यो। त्यही भएर चाहिँ 8 कक्षासम्म चाहिँ दुःख गरियो सर, 6, 7, 8।
दुःख। हजुर,
त्यस पछाडि आफ्नै गाविसमा सीतापाइला मावि, त्यही बुवा रहेकै स्कुल चाहिँ माविमा परिणत भयो, जफे।
जफे होइन त सर? हजुर
माविमा परिणत भएपछि चाहिँ हामीले अलिकति हिँडाइको दूरी पनि सहजता भयो।
सहज भयो। कति छ घरदेखि दूरी सर?
त्यसमा चाहिँ आधा घन्टा मात्रै हिँड्नु पर्थ्यो सर, आधी घन्टा टाइम हिँड्नु पर्थ्यो।
आधी घन्टा भने पनि अब धेरै कुरा हो।
पहिले गोलमेश्वर मावि चाहिँ 1.5 घन्टा हिँड्नु पर्थ्यो।
ओहो, धेरै।
त्यही भएर 8 कक्षासम्मको पढाइ अलिक कम सलै भयो।
हजुर, मतलब त्यो आउँदा जाँदा नै अब 1.5 घन्टा हिँड्नुपर्ने भएपछि दिनको चाहिँ तपाईँको 3 घन्टा हिँड्नु पऱ्यो होइन त, त्यसले गर्दाखेरि चाहिँ थाकेर आइने।
जब हिँड्नुपर्ने अनि खाजा खानाको पनि राम्रो व्यवस्था हुँदैन थियो, चाँडै खानु पर्थ्यो।
हजुर हजुर।
बिहानै खाएर उठेर बेलुकाको खाना रहेर भए पनि खाएर जानु पर्थ्यो, चाँडै भयो भने दुधसम्म मात्रै भए पनि एक थोक दालसम्म मात्रै भएर खानु जानु पर्थ्यो। सुविधा चाहिँ त्यति थिएन, सङ्घर्ष थियो सर।
दुःख, त्यो सङ्घर्ष होइन।
अनि सीतापाइला मावि जब जफेमै खुलेपछि चाहिँ 8 कक्षामा खुल्यो।
हजुर।
त्यस पछाडि चाहिँ म अलि मिहिनेत गर्न लागेँ, हिँडाइको शरीरको परिश्रम भएन, थाकिएन, घर पाएक भयो, खाजा खाना राम्रोसँग पाइयो।
अनि समय पनि बचत भयो, थाकिएन पनि होइन। हजुर,
त्यही भएर चाहिँ म फर्स्ट सेकेन्डकै ऱ्याङ्कमा आउन लागेँ सर। 9, 10 चाहिँ मेरो फर्स्ट सेकेन्डकै पोजिसन हो।
ठिक छ, एकदमै राम्रो।
त्यही भएर
अनि बुवासँग भनौँ न एउटै स्कुलमा पढिरहँदा त्यस्तो बिर्सनै नसकिने क्षण छ त्यस्तो, भनौँ न बुवाले कराउनु भएको, कहिलेकाहीँ सानोतिनो गल्ती गर्दा विद्यालयमा चाहिँ?
सामान्य म अलि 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 इमोसनल टाइपको बच्चा थिएँ सर।
हजुर हजुर
त्यही भएको हुनाले एक दिन एकजना गुरुले पूर्व व्यावसायिक पढाउनुहुन्थ्यो।
हजुर।
पूर्व व्यावसायिक पढाउँदाखेरि यस्तै बनाएर लिए भन्नुभयो, मैले चाहिँ ल्याइनँ, नल्याएपछि गुरुले मेरो कान निमाट्नुभयो, गुरुलाई नै आइलाएछु मैले।
ए हजुर।
लगेपछि बाबाले अफिसमा लगेर बेसमारी बेसमारी कुटेको चाहिँ म जिन्दगी नबिर्सिने गरी पिटाइ खाएको छु सर एकचोटि मैले होइन।
ए होइन, अब त्यो त्यही त नबिर्सन सक्ने कुराहरू हुन्छन् अब पढ्ने बेला होइन त, त्यस्तो हुन्छ।
त्यो चाहिँ पिटाइ खाएको छु।
भनेपछि 10 कक्षासम्म सीतामाइलामा आइ पढ्नुभयो सर, अनि त्यसपछिको पढाइ चाहिँ?
सीतापाइला माविमा पढ्छ सर। त्यस पछाडिको पढाइमा काठमाडौँ गएँ। दाई काठमाडौँमै हुनुहुन्थ्यो, दाई ब्याचलर पढ्नुहुन्थ्यो, म आइए पढ्नलाई रत्नराज्य बहुमुखी क्याम्पसमा चाहिँ रत्नराज्य क्याम्पस एक्जिबिसन रोडमा चाहिँ भ्रिकुटी मण्डलमा भर्ना भएँ।
हजुर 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 हजुर।
त्यहाँ भर्ना भएपछि फेरि इन्जिनियरिङ पढ्ने नसा आयो। थापाथली क्याम्पसमा गएर ओभरसेयर भर्ना भइयो।
हजुर।
त्यहाँ 3 महिना पढेपछि त्यहाँ पढ्न अब पढ्न मन नलागेको त होइन, पढ्ने भन्दा नि म्याथ मेजर लिएर चाहिँ पढ्दा राम्रो हुन्छ भन्ने आफैलाई फिलिङ्स भएको हुनाले रत्नराज्य क्याम्पसबाट आइए पास गरियो।
ए हजुर।
रत्नराज्य क्याम्पसबाट आइए पास गरियो। त्यहाँ विद्यार्थीमा विद्यार्थी फोरममा पनि सक्रिय भएर अलिअलि काम गरियो।
हजुर।
त्यस पछाडि ब्याचलरको लागि चाहिँ सानो ठिमी बहुमुखी क्याम्पस भक्तपुरमा आएर पढियो।
ए हजुर।
ब्याचलर त्यहाँ पढ्यो। त्यहाँ पढेपछि स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ चुनाव हुन्थ्यो।
हजुर
त्यो चुनावमा उठेर त्यहाँ पहिलो कार्यकाल सदस्यमा अत्यधिक बहुमत ल्याएर जितेर विद्यार्थी युनियनमा पनि काम गरियो सर।
हजुर।
दोलखा जिल्लाबाट चाहिँ धेरै विद्यार्थीहरू त्यहाँ सहभागी हुनुहुन्थ्यो, लगभग 400-500 विद्यार्थी।
भनेपछि दोलखा जिल्लाबाट तपाईँको ब्याचलर र मास्टर्स पढ्न प्रायः जस्तो सानो ठिमीमै।
सानो ठिमी क्याम्पसमा म्याक्सिमम् 400 विद्यार्थी हुनुहुन्थ्यो ब्याचलरदेखि।
हजुर।
पिसिएल र ब्याचलरमा गरी 400-500 विद्यार्थीहरू सानो ठिमी क्याम्पसमा पढ्नुहुन्थ्यो। त्यसको चाहिँ विद्यार्थी
अनि यो शिक्षण पेसामा चाहिँ कहिलेबाट प्रवेश गर्नुभयो सर?
जब ब्याचलर पढ्दै गरेपछि थर्ड इयर पुगेपछि काठमाडौँमा एउटा मोनास्टिक बोर्डिङ थियो सर।
हजुर
त्यो काँडाघारीमा मोनास्टिक बोर्डिङ खोलिएको थियो। त्यहाँ हाम्रै दोलखाकै प्रकाश खड्का भन्ने सरले खोल्नु भएको थियो। त्यहाँ काम गरियो छोटो समय।
हजुर
त्यस पछाडि ब्याचलर सकेपछि सीतापाइला मावि जहाँ आफूले पढेको थिएँ त्यहाँ 1-2 वर्ष जति त्यहाँ काम गरियो।
हजुर हजुर।
त्यहाँ ब्याचलर सकिने बित्तिकै आएर त्यहाँ अब शिक्षकको अभाव हुन्थ्यो, म्याथमेटिक्सको चाहिँ अझै बढी नै म्याथको टिचर अलिक समस्या हुन्थ्यो सीतापाइला माविमा।
म्याथको टिचर त अहिले पनि पाउन गाह्रो छ होइन? हजुर
त्यस पछाडि आफ्नो अङ्कल हेड सर हुनुहुन्थ्यो, बुवा टिचर मात्रै हुनुहुन्थ्यो, अङ्कल त्यहाँको प्रिन्सिपल हुनुहुन्थ्यो।
हजुर
त्यहाँ सीतापाइला माविमा आएर चाहिँ केही समय त्यहाँ शिक्षण पेसा गरियो। अनि ब्याचलरको रिजल्ट भएपछि फेरि डिग्री पढ्नको लागि त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा गएर त्यो डिग्री एडमिसन भयो।
हजुर
सीतापाइला माविमा चाहिँ सरकारी विद्यालयको शिक्षणको अनुभव बटुलेर टियुमा गएर चाहिँ मास्टर डिग्री निरन्तर 65, 66, 67 साल 3 वर्ष अध्ययन गरेर मास्टर डिग्रीको चाहिँ सर्टिफिकेट हातमा आएपछि यहाँ अहिले तत्काल साबिक बैतेश्वर गाउँपालिकाको वडा नम्बर 3 मा रहेको कालीढुङ्गा माविमा आएर उच्च माध्यमिक म्याथमेटिक्स टिचरको रूपमा, माध्यमिक राहत टिचरको रूपमा त्यहाँ शिक्षण पेसा सुरु गरियो सर।
हजुर हजुर। त्यहाँ पनि म्याथमेटिक्स टिचर। हजुर। अनि सर यो चाहिँ भनौँ न अब म्याथ चाहिँ विषय चाहिँ भनौँ न अब आफूले पढ्न पनि गाह्रो भन्छन् होइन, अनि विद्यार्थीलाई बुझाउनु पनि गाह्रो भन्छन्। यो म्याथमेटिक्स के हो सर ठ्याक्कै? यो भनौँ न एउटा हाउगुजी यो गाह्रो बनाइएको हो कि वास्तवमै गाह्रो हो सर यो म्याथ सब्जेक्ट?
हामीले सरसर्ती सम्झिने हो भने त म्याथमेटिक्स सब्जेक्ट अरू सब्जेक्टभन्दा सरल सब्जेक्ट हो सर। किनभने अरू सब्जेक्टमा सम्पूर्ण विद्यार्थीहरूले फुल मार्क्स ल्याउनलाई धेरै मिहिनेत गर्नुपर्छ, अत्याधिक क्रिएटिभ हुनुपर्छ।
हजुर
म्याथमेटिक्स सब्जेक्टमा अधिकांश विद्यार्थीहरूले फुल मार्क्स ल्याउने पनि देखेको छ।
हजुर
अहिले जिपिएस सिस्टममा आयो, जिपिएस सिस्टममा आउनुभन्दा अगाडि, ग्रेड पोइन्टमा आउनुभन्दा अगाडि विद्यार्थीहरूको चाहिँ सिन मार्क देखिन्थ्यो यी सर्टिफिकेटमै।
हजुर।
हामीले पढाउँदाखेरि कम्पलसरी म्याथमेटिक्समा पनि, अप्सनल म्याथमेटिक्समा पनि 100मा 100 विद्यार्थीहरूले सिन मार्क देखिने गरी ल्याउँथे सर।
भनेपछि गाह्रो विषय होइन।
त्यसलाई गाह्रो भएको भए त तिनीहरू ल्याउने पनि थिएन।
हजुर हो नि,
अरू विषयमा 100 मार्क्स हतपत देखिँदैन, एकदम त्यो चाहिँ रियर केसमा मात्रै देखिन्छ भने म्याथमेटिक्समा धेरै विद्यार्थीहरूको 100मा 100 मार्क्स देखिन्छ।
देखिँदैन देखिँदैन हो,
त्यही भएर यो सजिलो विषय हो, मिहिनेत गर्नुपर्ने विषय हो सर।
तर मेहनत चाहिँ गर्नुपर्छ।
यसमा अलिकति क्रिएटिभ माइन्ड लगाएर बेसदेखि नै, फाउन्डेसनदेखि नै यसलाई चाहिँ अलिकति लतमा राखेर पढ्न सके विद्यार्थीलाई अत्यन्त सजिलो विषय हो सर यो।
हजुर। अनि शिक्षण पेसामा हुनुहुन्छ सर, कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर ठिक छ सर, सन्तुष्टि छु, किनभने लामो समय लगभग 20 वर्ष जति भइसक्यो शिक्षण पेसामा चाहिँ म कार्यरत रहेको।
हजुर
लामो समय अस्थायी सेवामा काम गरियो, माध्यमिक तहको चाहिँ दरबन्दीमा रहेर त्यस पछाडि केही वर्ष अगाडि म प्राइमरी लेभलमा स्थायी सेवामा प्रवेश गरेको छु।
हजुर
त्यस पछाडि म बैतेश्वर गाउँपालिकाकै हिमालय प्राविमा पदस्थापना भएको थिएँ।
हजुर।
छोटो समयमै हनुमन्तेश्वर माध्यमिक विद्यालयमा सर भएर आउन सम्भावना भयो अनि अहिले यही हनुमन्तेश्वर माध्यमिक विद्यालयमा शिक्षण पेसामा आबद्ध भइरहेको छु सर।
यो शिक्षण पेसालाई राज्यले कहिलेकाहीँ अब भनौँ न सौतेनी व्यवहार जस्तो गर्छ सर, होइन? के लाग्छ हजुरलाई चाहिँ देशको आवश्यक जनशक्ति उत्पादन गर्ने एउटा थलो पेसा होइन, यो शिक्षण पेसा हो नि त होइन? तर राज्यले तपाईँको कतिपय अवस्थामा सौतिन व्यवहार गरेको यो शिक्षकहरूलाई फर्स्ट प्रायोरिटी दिनुपर्ने हो, तर नदिएको अवस्था छ होइन त? के लाग्छ सरलाई यो शिक्षण पेसालाई अन्य देशहरूको कुरा गर्नुपर्ने हो भने त्यहाँ चाहिँ शिक्षण पेसालाई फर्स्ट प्रायोरिटी दिएको छ, नेपालमा त्यस्तो छैन। हजुरलाई के लाग्छ ठ्याक्कै?
शिक्षण पेसा प्रत्यक्ष समुदायमा सम्पर्क रहेको पेसा हो सर।
हजुर
यो पेसामा समाजमा रहेका अधिकांश व्यक्तिहरूको प्रत्यक्ष संलग्नता हुन्छ र शिक्षण पेसा सोसाइटीका मान्छेहरूसँग घुलमिल हुने महत्त्वपूर्ण पेसा हो। समाजमा विभिन्न किसिमका सङ्घ संस्था, व्यवसायहरू र समाज सञ्चालन गर्ने अभिन्न अङ्गहरू समाजमै रहन्छ र त्यसमा प्रत्यक्ष अप्रत्यक्ष शिक्षकको सम्पर्क रहने भएको हुनाले जहाँ बढी सम्पर्क हुन्छ त्यो पेसालाई अलिकति मान्छेले बढी सम्पर्क हुने ठाउँको पेसालाई मान्छेले अलिकति हेट गर्न चाहिँ खोज्छ र त्यो एउटा पक्ष पाटो भयो भने शिक्षक केही हदसम्मका शिक्षकहरूले समाजमा चाहिँ आफूले शिक्षण पेसाको मर्यादा विपरीत काम गरेको कारणले शिक्षण पेसालाई अलिकति हेपेको देखिन्छ।
त्यो पनि हो होइन त, राज्यले त हेप्यो, समुदायलाई पनि हेप्यो,
शिक्षक आफ्नो शिक्षकको आचरणमा शिक्षकका चाहिँ आफ्ना चाहिँ शिक्षण पेसा सम्बन्धी गुणहरू, कर्तव्यहरू आफ्ना चाहिँ आफूले पालना गर्नुपर्ने नियम पालना नगर्नको, आचार संहिताहरू पालना नगरेको अवस्थामा पनि शिक्षकलाई चाहिँ हेर्ने दृष्टिकोण फरक देखिन्छ।
नियमहरू आचार संहिताहरू होइन। अनि सरको आध्यात्मतिर कतिको रुचि छ सर?
मेरो आध्यात्ममा चाहिँ अलिक बढी नै रुचि हो सर।
ब्राह्मण परिवारमा जन्मेको मान्छे होइन त?
ब्राह्मण परिवारकै मान्छे हो म।
अनि
बिहानै जुरुक्क म आफू बेडबाट उठ्ने बित्तिकै हस्त हेरेर कराग्रे बसते माता करमध्ये सरस्वती कर्मुले स्थित ब्रह्मा प्रभात करे दर्शनम भनेर हात घोटेर आफ्नो चाहिँ फेसलाई वास गर्छु।
हजुर
किनभने त्यो बिहानको त्यो कराग्रे बसते लक्ष्मी माता करमध्ये सरस्वती कर्मुले स्थित ब्रह्मा प्रभात करे दर्शनम भनेको आज बिहानदेखि सुरु भएर सरस्वती माताले रक्षा गरून् मलाई चाहिँ मेरो फल होस्, लक्ष्मी माताले नै दाहिना हुन्, साथ दिउन्, मेरो यो जीवन यसै गरी चलोस् भनेर एउटा मन्त्रबाट सुरु गर्छु।
हजुर, दाइना हुन् होइन?
त्यस पछाडि सर म योगा ध्यान गर्छु, केही समय छोटो समय योगा गर्छु।
हजुर हजुर
योगामा पनि म योगा चाहिँ सिकेकै आधारमा गर्छु, हच्चको भरमा गर्दिनँ। पेट सम्बन्धी योगा र यो चाहिँ माइग्रेन सम्बन्धीको योगा पनि गर्छु सर।
हजुर।
म योगा गरेर अनि त्यस पछाडि दिनको सुरुवात योगाबाट सुरु गर्छु र दिनचर्या त्यसै गरी चलाउँदै गइरहेको छ सर।
दिनको सुरुवात योगाबाट। हजुर ठिक छ। जिन्दगी के हो सर ठ्याक्कै 1 2 3 जिन्दगी?
मलाई त जिन्दगी त सङ्घर्ष हो जस्तो पनि लाग्छ सर।
हजुर
अब जिन्दगी सङ्घर्ष हो, एउटा यो चक्र पनि हो होइन, यो जीवन चक्र हो, यो घाम छाया पनि हो, यो कर्कलाको पानी पनि हो सर।
हजुर। कर्कलाको पानी पनि
यो जिन्दगीको भरोसा पनि हुन्छ, भरोसा पनि हुँदैन भन्ने मलाई त्यस्तो लाग्छ सर।
हुँदैन। स्वास्थ्य कि धन?
स्वास्थ्य हो सर, स्वास्थ्य मान्छे सदा सुखी हुन्छ।
गीतामा पनि लेखेको छ, साग र सिस्नो खाएकै बेस आनन्दी मनले भनेर चाहिँ सिस्नो साग खायो भने पनि आनन्द हुन्छ, तर धनले कहिलेकाहीँ मान्छेलाई धनले पिरोल्छ। धन सम्पत्ति जति भए पनि मान्छेलाई चाहिँ स्वास्थ्य भएन र सुख शान्ति पारिवारिक सुख भएन भने उसलाई सन्तोष प्राप्त हुँदैन। त्यही भएर चाहिँ मलाई चाहिँ स्वास्थ्य नै प्रमुख लाग्छ सर।
अनि सर धन कि विद्या?
विद्या ठुलो हो सर। विद्याको त मन्त्रै छ। विद्या भनेको त्यस्तो धन हो, सर्वधनम प्रधानम भनेको छन्, सबैभन्दा ठुलो धन।
हजुर।
न राजाले हरण गर्छ, न भातृलाई चाहिँ वंश लगाइन्छ, न त भातृभाज्यम, न त राजा हरणम, विद्या धनम सर्वधनम प्रधानम, सबैभन्दा ठुलो धन विद्या हो।
तर
त्यही भएर विद्या चाहिँ ठुलो लाग्छ सर धनभन्दा पनि।
होइन, अहिलेको समयमा ठ्याक्कै त्यही विद्या आर्जन गर्नु पनि धन नभई नहुने अवस्था आयो क्या सर, जमाना क्या समय भनौँ न होइन।
होइन सर, त्यो त विद्या आर्जन गर्न धन त चाहियो।
हजुर।
हामीलाई अहिलेको परिवेशमा सम्झिने हो भने विद्यामा चाहिँ एक्सपर्ट मान्छे छ भने उसले चाहिँ काहीँ न कतैबाट छात्रवृत्ति पाउँछ, स्कलरसिप पाउँछ, सहयोग पाउँछ।
सहयोग पाउँछ, राम्रो छ।
सहयोगबाट पनि मान्छेहरू ठुलो पोस्टमा पुगेका छन्।
हो त, हो त।
यी हाम्रो एकजना भाइ बैतेश्वरवासी भाइले 1 रुपियाँ सङ्कलन अभियानबाट अहिले पाइलट पढ्दै हुनुहुन्छ।
हजुर।
उहाँलाई आफ्नो धन नभए पनि 1 रुपियाँबाट सहयोग भएर नि उहाँ पाइलट विदेश गएर पढ्दै हुनुहुन्छ भन्ने यहाँ न्युज पनि सुनिन्छ।
हो।
त्यही भएर धनभन्दा नि विद्या नै ठुलो लाग्छ मलाई चाहिँ सर।
अनि अलिकति पारिवारिक कुरातर्फ जाउँ। घरमा को को हुनुहुन्छ सर?
घरमा बाबा, मम्मी, दाई हुनुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ, क्याम्पस पढाउनुहुन्छ, भाउजू हुनुहुन्छ, दाईका दुईवटी छोरी छन्, म, मेरो श्रीमती, ऊ यहीँ मैनापोखरी बजारमा रहेको जनसचेतन साग उसमा काम गर्छ ऊ।
हजुर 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 हजुर
मेरा दुई भाइ छोरा छन्, एउटा जेठो छोरो यही हनुमन्तेश्वर माविमा 10 कक्षामा अध्यापन गर्छ, अब 9बाट 10मा गयो।
हजुर।
सानो छोरो भर्खर प्ले ग्रुप नर्सरीतिर अध्ययन गर्छ।
अनि सर
दिदी हुनुहुन्छ, दिदी खिम्तीमा हुनुहुन्छ, भिनाजु हुनुहुन्छ, भान्जा भान्जी हुनुहुन्छ।
हजुर। अनि ए अनि तपाईँको भनौँ न सर र अब तपाईँको बुवा होइन र हजुरको ठ्याक्कै अहिलेको सम्बन्ध, अब एउटा बुवाको नजरमा छोरा जति एक्सपर्ट भए पनि होइन, जति शिक्षित भए पनि छोराले के पो गर्छ भन्ने एकदम चिन्ता गर्छन् रे होइन त।
हजुर हजुर, हो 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 हो।
अनि बुवाले कतिको चिन्ता गर्नुहुन्छ हजुरको?
अवश्य पनि आफ्ना बा आमालाई छोराछोरीको चिन्ता त जति हुँदैन भने पनि चिन्ता भइहाल्छ सर। अब बाको चिन्ता चाहिँ अहिले छोरोले धेरै पढेको छ, गाउँको परिवेशमा डिग्री पढेको छ, त्यहाँमाथि म्याथमेटिक्स विषयमा पढेको छ भन्ने उहाँको सोचाइ छ। र छोरोले यत्रो डिग्री हासिल गर्दा पनि शिक्षण पेसामा लागेको छ, उसको लेभल चाहिँ आफ्नो योग्यता अनुसारको लेभल नभएको हो कि भन्ने बेला बेला उहाँको ठम्याइ पनि छ। र योभन्दा माथिल्लो तहमा जानुपर्छ भन्ने उहाँ मलाई बारम्बार सजेसन दिने गर्नुहुन्छ।
बुवाको बुझाइ त्यस्तो। हजुर। भनेपछि अब हरेक बुवा आमालाई चाहिँ अब मेरो छोरोले प्रगति गरोस् होइन, भइरहेको आफूभन्दा माथिल्लो लेभल जाओस् भन्ने होइन हरेक बा आमाको सोच हुन्छ, त्यो चाहना हो।
माथिल्लो लेभल जाओस् भन्ने चाहना हुन्छ। हो हो,
एकदम राम्रो कुरा भयो। आज हामीसँग सुरेन्द्र सर हुनुहुन्थ्यो, हाम्रो आदरणीय मित्र। उहाँसँगको कुराकानीलाई म आज यहीँ टुङ्ग्याउन चाहन्छु। दुई शब्द भनौँ न, छोटो छोटो समय दिनुभयो, त्यसका लागि सरलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी फेरि पनि तपाईँसँगका भलाकुसारी लिएर आउनेछौँ। धन्यवाद।
हस्, हजुरलाई मेरो धन्यवाद सम्झना छ।